यो धरतीमा। 84 लाख घुमेर आयो बल्ल यो धरतीमा। जानु छ हामीले प्रभुको धाम, नाम जपी अन्त्यमा। जानु छ हामीले प्रभुको धाम, नाम जपी अन्त्यमा। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। माटोको देह माटोमै मिल्छ, केही जान्न साथैमा। माटोको देह माटोमै मिल्छ, केही जान्न साथैमा। प्रभुको भजन गाइरहनु होला दिन र रातैमा। प्रभुको भजन गाइरहनु होला दिन र रातैमा। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। ल सबैले स्वागत गरौँ तालीद्वारा। अब रात्रिकालीन सत्रमा पूज्य व्यासजी आगमन भयो। केही समयपछि कथाको आनन्द हामी लिनेछौँ। एकपल्ट जोरदार तालीले सबैले जय हो। यसो नाच्दा पनि हुन्छ, केही फरक पर्दैन। हो राम र कृष्ण भजन गरी तरिन्छ संसार। हो राम र कृष्ण भजन गरी तरिन्छ संसार। यो शरीर पनि क्षणिक रहेछ, जान्छ है भर्खर। यो शरीर पनि क्षणिक रहेछ, जान्छ है भर्खर। ए कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। हरि बोल, सबैले ताली जय हो। बित्न लाग्यो जीवन हुन्न क्यारे कृष्ण मिलन। बित्न लाग्यो जीवन हुन्न क्यारे कृष्ण मिलन। बित्न लाग्यो जीवन हुन्न क्यारे कृष्ण मिलन। साँच्चै हुन्न क्यारे कृष्ण मिलन।
कृष्ण पनि होइन, राधा होइन, मीरा होइन, कृष्ण पनि होइन। भक्ति गर्ने नियम के हो मलाई थाहा छैन, भक्ति गर्ने नियम के हो मलाई थाहा छैन। बित्न लाग्यो जीवन हुन्न क्यारे कृष्ण मिलन, बित्न लाग्यो जीवन हुन्न क्यारे कृष्ण मिलन। पानी परिरहेको छ, भजनको आनन्द हामी लिइरहेका छौँ। आउनुहोस् सबै आनन्दसँग ताली बजाउँ, नाचौँ, झुमौँ। जय होस् इन्द्रजी महाराजको जय होस्। दिन दिन फुल टिप्छु डाला भरी भरी, दिन दिन फुल टिप्छु डाला भरी भरी, थरी थरी माला उन्छु सुख छ सधैँभरि, थरी थरी माला उन्छु सुख छ सधैँभरि। बित्न लाग्यो जीवन हुन्न क्यारे कृष्ण मिलन, बित्न लाग्यो जीवन हुन्न क्यारे कृष्ण मिलन, हो हुन्न क्यारे कृष्ण मिलन, हो हुन्न क्यारे कृष्ण मिलन, हो हुन्न क्यारे कृष्ण मिलन।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द, सबैले गाउँ।
सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द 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 हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि बोल। मधुर मधुर तालीको सेवा गर्ने भगवानको शरणमा जाउँ सबैजना। बनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
बनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
बनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
बनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
नित नित कर माखन चोरी गोपी मनहारी।
नित नित कर माखन चोरी गोपी मनहारी।
ओ नित नित कर माखन चोरी गोपी मनहारी।
नित नित कर माखन चोरी गोपी मनहारी।
आओ रे कान्हा रे गोकुल के प्यारे।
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 आओ रे नाचो रे रास रचाओ रे। हरि
आओ रे नाचो रे रचाओ रे।
हरि आओ रे नाचो रे रास रचाओ रे।
आओ रे नाचो रे रास रचाओ रे।
हरि बोल। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर
हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविंद हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द हरि नारायण हरि
हरि बोल। हरि केशव हरि गोविंद हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर
हरि नंद मुकुंद हरि नारायण हरि ओम।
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 हरि नारायण हरि ओम। बोले बाल मुकुन्द भगवान की भगवानले कृपा गरेर हामीलाई यो मानव चोला दिनुभएको छ।
जय।
भगवानले कृपा गरेर देवताहरूले वास गर्ने यो देवभूमिमा हामीले जन्म पाएका छौँ। भगवानले कृपा गर्नुभयो, अति सुन्दर सत्सङ्गी परिवारमा हामीले जन्म पाएका छौँ। जति हामीलाई प्राप्त भएको छ यति पनि नसिबमा नभएका, भाग्यमा नभएकाहरू लाखौँ करोडौँ हुनुहुन्छ होला। तर जे जति हामीलाई प्राप्त भएको छ त्यसको लागि हामी भगवानलाई बेला बेलामा धन्यवाद दिनुपर्छ अरे। भागवतको कथा श्रवण गर्न बस्दै गर्दाखेरि एउटा सामान्य बच्चा जस्तो एकदम खाली भएर बस्नुपर्छ अरे क्या। शास्त्रकार बताउनुहुन्छ कस्तो भाव लिएर, तृणादपि सुनीचेन तरोरपि सहिष्णुना अमानिना मानदेन कीर्तनीया सदा हरे। परम पूज्य श्री चैतन्य महाप्रभुको वाणी हो, तृणादपि सुनीचेन तरोरपि सहिष्णुना अमानिना मानदेन कीर्तनीया सदा हरे। आफूलाई भगवानको अगाडि एउटा सामान्य तृण जस्तो, सुकेको घाँसको त्यान्द्रो जस्तो मान्नु अरे। आज म जहाँ छु, आज म जुन अवस्थामा छु, आज मलाई यदि दुई चारजनाले यदि चिन्छन् भने यो सब भगवत कृपा हो। यदि भगवत कृपा हुँदैन थियो भने यो संसारमा मेरो के अस्तित्व थियो र? आज यदि मेरो केही अस्तित्व छ, यदि म फलानो भनेर यदि चिनिएको छु, म जानेको छु भने यो सब भगवत कृपा हो। मसँग के नै थियो र? भगवानको अगाडि बस्दै गर्दा, भगवानको ध्यान गर्दै गर्दा, चिन्तन गर्दै गर्दा आफूलाई अत्यन्तै अस्तित्वविहीन एउटा सामान्य सुकेको घाँसको त्यान्द्रो जस्तो मान्नु आफूलाई। जहाँ छु जे छु सब भगवत कृपा हो, जे छ त्यो सब भगवत कृपा हो। तरोरपि सहिष्णुना, एउटा वृक्ष जस्तै सहनशील भएर अत्यन्तै आनन्दको साथमा भगवानका कथाहरू श्रवण गर्नको लागि बस्नुपर्छ अरे। धेरै चञ्चल नभइकन, धेरै मनलाई यत्रतत्र नडुलाइकन आनन्दको साथमा कथा सुन्ने, कथामा मन लाग्ने दुईवटा उपाय छन् हजुर। कथा सुन्दा हरेक समय या त सिधै व्याससँग कथा भन्ने, व्याससँग प्रत्यक्ष भएर कथा सुन्नुपर्छ। यदि त्यो सम्भव छैन भने नेत्र बन्द गरेर कथा सुन्नुपर्छ। यदि यो दुईवटा मुद्रामा कथा सुन्न बस्यौँ भने कथामा मन पनि लाग्छ, बस यो मन अन्यत्र जाँदैन। होइन भने अन्यत्र यत्रतत्र भयौँ भने, व्यासको नजरभन्दा बाहिर भयौँ भने पनि त्यो आनन्द हुँदैन, होइन? अथवा हाम्रो नजर अन्यत्र बाहिर कतै भयो भने पनि कथामा ध्यान हुँदैन, त्यो आनन्द आउँदैन फेरि। त्यही भएर या त सिधै व्यास आसनको तर्फ नजर हाम्रो भएको हुनुपर्छ, या त नेत्र बन्द गरेर कथा सुनिएको हुनुपर्छ। कसरी त भन्दाखेरि तृणादपि सुनिचेन तरोरपि सहिष्णुना, एउटा वृक्ष जस्तै सहनशील हुनुपर्छ अरे भगवानको भक्त।
त्यो वृक्षलाई हेरौँ, चाहे पानी परोस्, चाहे घाम लागोस्, चाहे पुस माघको चिसो होस्, हैन, चाहे जेठ महिनाको वैशाख जेठ महिनाको गर्मी होस्, त्यो सबै ताप, त्यो सबै शीत, त्यो सबै चिसो तातो सब सहेर पनि हामीलाई फूल अनि फल दिइरहेका हुन्छन्। त्यति मात्रै हो र त्यही फल फलेको छ, सुन्दर फूल फुलेको छ, त्यसलाई टिप्नको लागि हामी कसैले डन्डा प्रहार गर्छौँ, कसैले लट्ठी प्रहार गर्छौँ, कसैले पत्थर प्रहार गर्छन्। त्यो सब चोट सहेर पनि हामीलाई शीतलता, हामीलाई फल, हामीलाई फूल दिइरहेका हुन्छन् अरे वृक्षहरू। अनेक दुःख कष्ट सब सहेर पनि तृणादपि सुनिचेन तरोरपि सहिष्णुना, वृक्ष जस्तै सहनशील भएर अत्यन्त आनन्दको साथमा बस्नुपर्छ अरे कथा श्रवण गर्न बस्दाखेरि। अमानिना मानदेन, आफ्नो मान सब म यस्तो म उस्तो भन्ने सब भावलाई त्यागेर यो गेटबाट भित्र आइसकेपछि, यो गेटबाट बाहिर गएपछि सबैको आफ्नो आफ्नो ठाउँमा इज्जत मान प्रतिष्ठा हरेक ठाउँमा हैन, सबै सबैको आफ्नो आफ्नो ठाउँमा छँदैछ। तर यो द्वारबाट जब भित्र आउँछौँ, भागवतको मञ्चको अगाडि आउँछौँ, यहाँ केवल दुईवटा मात्र सम्बन्ध हुन्छ अरे। भागवतकार बताउनुहुन्छ हाम्रो अगाडि भगवान हुनुहुन्छ, चाहे यहाँ जोसुकै आए पनि भगवानको भक्त हो, भगवानको दास हो, म भगवानको दास हुँ भन्ने भावनाले टपक्क अत्यन्त सहनशील भएर, सरल भएर, विनम्र भएर कथामा बस्यौँ भने त्यो कथा श्रवण गर्नु अझै सार्थक बन्दछ। शास्त्रकारहरूले बताउनुहुन्छ। प्रेमसँग भन्नुहोस् राधे राधे। पानी परेर राधे राधे ओसिएछ कि क्या, आएन त आवाज त हजुर। राधे राधे। एउटा बडा मिठो प्रसङ्ग छ। कबीरदासजीले एउटा सुन्दर दोहा पंक्ति गाउनुभएको प्रसङ्गमा मिल्दो जुल्दो सँगै म महात्म्यको कथामा जोडिनेछु। नथनी दियो जिस यार ने सुमिरत बारंबार, और नाख दियो जिस भरतार ने उसे दिया विसार। एक समयको कुरा, कबीरदासजी भगवानको अनन्य भक्त हुनुहुन्थ्यो। हर समय प्रभु नाममा मग्न रहने, प्रभु नाममा चिन्तनमा आनन्दले डुबिरहने, हर समय हर समय जति बेला पनि जहाँ पनि जस्तो अवस्थामा पनि प्रभु नामलाई कहिल्यै नछोड्ने। एक दिन कहीँ यात्रा गर्दै हुनुहुन्थ्यो, सायद यही चन्द्रगढीतिरै आउनुभएको थियो कि के थाहा हैन। घुम्दै घुम्दै कहीँ जाँदै हुनुहुन्थ्यो। जाँदै गर्दा बीच बाटोमा ठुलो पानीको इनार रहेछ कि बाटोको छेउमा। त्यो सारा गाउँका व्यक्तिहरू त्यो इनारमा पानी भर्न जाने, स्नान गर्न जाने, आफ्नो लुगा हरेक कर्मको लागि त्यहीँ पुग्ने गर्दथे। कबीरदासजी अगाडि बढ्दै गरेको संयोग त्यति बेला त्यो इनारमा 8-10 जना आमाहरू दिदीबहिनीहरू आफ्नो आफ्नो काममा व्यस्त, कसैले लुगा धुँदै गरेका, कसैले पानी भर्दै गरेका, कसैले स्नान गर्दै गरेका, यानि आफ्नो आफ्नो कार्यमा सबै व्यस्त थिए। अब 8-10 जना आमाहरू दिदीबहिनीहरू एकै ठाउँमा जम्मा हुनुभयो भने नि कुराको कुनै टपिक्सको खाँचो हुँदैन अरे क्या। अनेक प्रसङ्गहरू आएका हुन्छन्, घरका माइतीका नन्द अमाजो देउरानी जेठानी गर गहना अनेक अनेक के के हो आफै जान्नु, त्यो खाँचो हुँदैन अरे कुराको। प्रसङ्गहरू एक आपसमा चलिरहेका थिए। संयोगवश त्यो बेलामा चर्चा चाहिँ के चल्दै रहेछ भने सबै दिदीबहिनीहरूले, आमा दिदीबहिनीहरूले आफ्नो आफ्नो श्रीमानको पतिदेवको खुब प्रशंसा गर्दै रहेछन्। ए माइल दिदी, मेरो श्रीमान त कति जाति हुनुहुन्छ भाइ, कति माया गर्नुहुन्छ मलाई। अर्कीले अँ कान्छी, तेरो भन्दा मेरो श्रीमान कति जाति, कति माया गर्ने मलाई, मैले भनेको एउटा कुरा पनि कहिले काट्नुहुन्न, कहिले इन्कार गर्नुहुन्न। अर्कीले भन्छ अँ यो संसारमा मेरो बुढो जति जाति कोही छैन होला, त्यति माया गर्ने। यानि प्रसङ्ग यही चल्दै थियो क्या, प्रशंसा गर्दै थिए। तुलसीदासजीले सुन्न चाहेको त होइन, कबीरदासजीले अगाडि बढ्दा बढ्दै अचानक त्यो शब्द कानमा पर्यो। त्यो सुन्ने बित्तिकै त हाँसो लागेछ, हाँसो लागेछ। प्रसङ्ग चल्दै थियो नि त, मेरो श्रीमान कति जाति कति माया गर्ने, हिजो भर्खरै मेरो जन्मदिन थियो, मैले एकैपटक यसो सङ्केत मात्रै गरेकी थिएँ, बुढौ आजकल बजारमा साह्रै नथनी लगाउने गर्दा रहेछन्, नथनी लगाउने फेसन आएको रहेछ। मलाई पनि नथनी लगाउन इच्छा थियो। मैले हिजो भर्खरै भनेकी थिएँ, एकपटक सङ्केत मात्र गरेकी थिएँ, चन्द्रगढी बजार गएर नथनी किनेर ल्याइदिनु भएछ। यानि यस्तै प्रशंसा चल्दै थियो। अचानक कबीरदासजीलाई यो सुनेर हाँसो लागेछ, गल्ला हाँस्नुभयो। अब दिदीबहिनीहरूले सुने हाँस्दै गरेको देखे, ओहो हामी त सबै स्त्रीहरू छौँ, दिदीबहिनीहरू मात्रै छौँ भनेर अलि खुलेर कुरा गरेका थियौँ, यहाँ त कोही पुरुषहरू पनि रहेछन्। यसो हेर्दा त जोगी बाबा कमण्डलु छ हातमा, मजुरा लिएर राम राम गाउँदै हिँडेका छन्। रिस पनि उठेछ, ए जोगी बाबा लाज लाग्दैन? साधु सन्त सन्यासी भएर ओ छोरी मान्छेका कुरा सुनेर हाँसेर बस्ने हो, अलि लाज शर्म छ कि छैन? त्यति बेला यो पंक्ति उच्चारण गर्नुभएको कबीरदासजीले, नथनी दियो जिस यार ने सुमिरत बारंबार, और नाख दियो जिस भरतार ने उसे दिया विसार। त्यहाँ नथनीको कुरा चल्दै थियो, त्यही भन्दै हुनुहुन्छ, अरे नथनी दियो जिस यार ने, यार भनेको साथी, जुन जीवन साथी, श्रीमान, जेसुकै भन्नुहोस्, कोही मित्रले एउटा सामान्य कसैले नाकमा लगाउने सानो मुन्द्री र ढुम्री ल्याइदियो भने, नथनी कोही सामान्य चिज ल्याइदियो भने पनि संसारका व्यक्तिको स्वभाव छ कि ओहो मेरो फलानो कति माया गरेको मलाई, मलाई याद गरेर यस्तो उपहार लिएर आएछ, ए कति मलाई याद गरेको, कति माया गरेको, बारम्बार प्रशंसा गर्ने हाम्रो चलन छ अरे। तुलसीदास त्यही भन्दै हुनुहुन्छ, सामान्य कसैले सानो एउटा उपहार ल्याइदियो भने त्यो व्यक्तिको बरु प्रशंसा गर्छन् बारम्बार, त्यो नाकमा लगाउने सानो मुन्द्री ल्याइदिने होलाको, तर एकपटक याद गर्दैनन्। जसले सुन्दर नाक दियो, नाक दिनेवाला भगवानलाई त याद गर्दैन, तर त्यो नाकमा लगाउने सानो मुन्द्री ल्याइदिने वालाको खुब प्रशंसा गर्छ। अरे जसले सुन्दर हात दियो जुन भगवानले, त्यो भगवानको त बरु प्रशंसा गर्न जान्दैनन्, धन्यवाद दिन जान्दैनन् भगवानलाई, तर कसैले यहाँ लगाउने सानो चुरा ल्याइदियो भने बारम्बार प्रशंसा गर्छन्, मेरो फलानो कति जाति, कति माया गरेको मलाई, कति याद गरेको, बारम्बार प्रशंसाको लहरी लगाउँछन्। अरे दिदीबहिनी हो, एकपटक ध्यान दिएर सुन, जुन भगवानले तिमीलाई नाक नै नदिएको भए त्यो यहाँ लगाउने गहना के कामको? जुन भगवानले कृपा गरेर यो सुन्दर शरीर, यो हात नै नदिएको भए यहाँ लगाउने ब्रासलेट, चुरा, अनेक अनेक कडाहरू के कामका थिए? यो सुन्दर मानव देह नै नदिएको भए त्यो सुन्दर श्रृङ्गारको सामग्री के कामको? तसर्थ कमसेकम अरे कसैले सामान्य चिज ल्याइदिँदा प्रशंसा गर्न मन लाग्छ भने यो बहुमूल्य यो मानव देह दिनेवाला भगवानलाई पनि बेला बेलामा प्रशंसा गर्नु अरे, धन्यवाद दिनु अरे, भगवान मसँग त्यो पात्रता थिएन होला, मसँग त्यो सामर्थ्यता थिएन होला, जति हजुरले मलाई दिनुभएको छ, हजुरलाई धन्यवाद छ। भगवानलाई पनि भन्नुपर्छ के बेला बेलामा, कृतज्ञ हुनु हुँदैन कहिले पनि हामी। हे प्रभु मुझे तुमने दाता बहुत कुछ दिया है, तेरा शुक्रिया है, तेरा शुक्रिया। भगवानलाई पनि भन्नुपर्छ अरे, मसँग त्यो सायद पात्रता थिएन त्यति जति हजुरले मलाई दिनुभएको छ प्रभु। अहिले पनि कति नालीमा सडिरहेका छन्, कति दाम्लोमा बाँधिरहेका छन्, कति खोरमा बन्द छन्, कति बिहान र बेलुकाको छाक टार्न नपाएर तडपिरहेका छन्। यस्तो सुन्दर सत्सङ्गी परिवारमा देवभूमिमा जन्म दिनुभयो, यो सुन्दर सत्सङ्ग दिनुभयो, यो सुन्दर वातावरण दिनुभयो प्रभु, हजुरलाई नै धन्यवाद छ। सबैभन्दा पहिला त हामी केवल यो कबीरदासजीको प्रसङ्ग होइन, हजुर हामी सबैले बुझ्ने कुरा हो। अति सुन्दर सुन्दर भावहरू, प्रसङ्गहरू यहाँ श्रवण गराइरहनु भएको छ। महात्म्य यानि महिमा, भागवतजीको अति सुन्दर महिमा, ज्ञान वैराग्य भक्ति आदिका चर्चाहरू आजका प्रसङ्गहरूमा अगाडि बढिरहेका छन्। हामीले महात्म्यको प्रसङ्गहरूलाई श्रवण गरिरहेका छौँ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको, श्री सुखदेवजीको वन्दना गर्दै यहाँ नैमिषारण्य नाम गरेको पुण्य क्षेत्रमा 88,000 शौनक आदि ऋषिमुनिहरूलाई सुतजीले अत्यन्त सुन्दर प्रसङ्गहरू श्रवण गराउनुहुन्छ। 88,000 शौनक आदि ऋषिमुनिहरू आफ्नो नित्य नैमित्तिक कर्महरू पुरा गरेर एकान्तमा बसेको उताबाट श्री सुतजीको आगमन भएछ। शौनक आदि ऋषिहरू 100-150 वर्षका छन्, तपस्या गर्दा गर्दै भगवानको सत्सङ्ग गर्दा गर्दै समय व्यतीत भएको। सुतजी भर्खरै 15-16 वर्षकै उमेरको हुनुहुन्छ। त्यो सानो एउटा युवक आएको देखेर, एउटा किशोर अवस्थाको त्यो बालक आएको देखेर त्यो वयोवृद्ध महापुरुषहरू सब उठेर साष्टाङ्ग दण्डवत प्रणाम गर्न थाले। सुतजी दङ्ग पर्नुभयो देखेर, ऋषिवर यो के गर्नुभएको हजुरहरूले? नियमले त मभन्दा हजुरहरू वयोवृद्ध हुनुहुन्छ, मैले प्रणाम गर्नुपर्ने, मैले विशेष सेवा गर्नुपर्ने, यो उल्टो गङ्गा नबगाउनुहोस्। त्यति बेला शौनक आदि ऋषिहरू भन्नुहुन्छ अरे, धनवृद्धा बलवृद्धा आयु वृद्धास्तथैव च ते सर्वेपि ज्ञान वृद्धाश्च किङ्करा शिष्य किङ्करा। यो संसारमा कोही धनले जेठो हुन्छ, श्रेष्ठ हुन्छ, कोही आयुले उमेर लामो उमेर बाँचेको हुन्छ, उमेरले श्रेष्ठ हुन्छ, कोही बलले श्रेष्ठ हुन्छ, तर शास्त्रले तिनीहरू मध्येको पनि सर्वश्रेष्ठ कसलाई मान्दछन् भने ते सर्वेपि ज्ञान वृद्धाश्च। जोसँग ज्ञान छ धेरै त्यो नै सर्वश्रेष्ठ हुन्छ अरे। ज्ञानवान व्यक्ति केवल आफ्नो देशमा होइन, देश विदेश जहाँ गए पनि त्यो पूजित भएर बसेको हुन्छ, सम्मानित भएर बसेको हुन्छ। स्वदेशो पूज्यते राजा विद्वान सर्वत्र पूज्यते। जहाँ जान्छ उसले आफ्नो दिव्य हैन मान सम्मान प्राप्त गरेर बसेको हुन्छ अरे। हे सुतजी, हामीले हजुरको आयु र उमेरलाई हेरेर नतमस्तक भएका होइनौँ, प्रणाम गरेका होइनौँ, हजुरको विद्वताप्रति हामी झुकेका हौँ। हजुरसँग यति धेरै ज्ञान छ, यति धेरै ज्ञान छ, हाम्रो हृदय अज्ञान रूपी अन्धकारले ढाकेको छ। हजुरसँग अज्ञान ध्वन्त विध्वंस कोटि सूर्य समप्रभ श्रोताख्याय कथा सार मम कर्ण रसायन। करोडौं सूर्यको तेज समान ज्ञानको तेज छ हजुरभित्र। हाम्रो हृदय अज्ञान रूपी अन्धकारले ढाकेको छ। तसर्थ त्यो पुञ्जबाट, त्यो ज्ञानको पुञ्जबाट केही किरणहरू हाम्रो हृदय पटलसम्म पुगाउनुहोस् कि हाम्रो हृदयको अज्ञान रूपी अन्धकार पनि नाश भएर जाओस्। भक्तवत्सल भगवानको। यो कलिकालमा धेरै जस्तो व्यक्तिहरू अत्यन्त आसुरी स्वभावका बनिसकेका छन्, अत्यन्तै कलिको आक्रान्तले आक्रान्तित बनेका छन्, बडा दुःख दिइरहेको छ कलिकालले। उनीहरूको कसरी मुक्ति हुन्छ, उनीहरूको हृदयमा कसरी ज्ञान वैराग्य भक्ति कसरी प्राप्त हुन्छ, श्रेष्ठ भन्दा पनि अझै श्रेष्ठ, पावन भन्दा पनि अझै पावन त्यस्तो सुन्दर प्रसङ्ग श्रवण गराउनुहोस्। कथा होइन गुरुदेव, कथा जीवनमा कति सुन्यौँ सुन्यौँ, कथा सुन्दा सुन्दै यो वृद्धावस्था आइसक्यो, दाढी फुलिसके, केश पाकिसके, अब कथा होइन, कथाको सार सुनाउनुहोस्, निचोड सुनाउनुहोस्। आज यो भाव देखेर सुतजी अत्यन्तै प्रसन्न हुनुभयो, गदगद भएर भन्नुहुन्छ, प्रीतिः शौनक चित्ते ते ह्यतो वच्मि विचार्य च सर्वसिद्धान्त निष्पन्नम संसार भयनाशनम। हे शौनकादि ऋषि हो, हजुरहरूको यो भगवान प्रतिको आस्था, यो विश्वास, यो समर्पणतालाई देखेर मेरो हृदय पनि गदगद भएको छ। मेरो अहोभाग्य हो हजुरहरू जस्ता श्रोता प्राप्त गर्नु। चिन्ता नगर्नुहोस्, अत्यन्त सुन्दर अत्यन्त दिव्य मैले श्रीमद् भागवतजीको कथा श्रवण गराउँछु हजुरहरूलाई। जो जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत, जो जन्मौं जन्मान्तरको पुण्यले प्राप्त हुने गर्दछ, जो देवताहरूले पनि चाहेर पनि सुन्न पाएनन्। कुनै समयमा देवताहरू परीक्षित राजालाई सुखदेव स्वामीले कथा श्रवण गराउँदै गर्दा स्वर्गबाट अमृतको कलश लिएर गएका अदला बदली गर्नको लागि। हे सुखदेव स्वामी, परीक्षित राजालाई सातौं दिनमा मर्ने श्राप परेको रहेछ, हामीले स्वर्गबाट यो दिव्य अमृत लिएर आएका छौँ, यो परीक्षितलाई पान गराइदिनुहोस्, अमर भइजान्छन्, त्यसको बदलामा हामीलाई भागवतको कथारूपी अमृत दिनुहोस्। सुखदेव स्वामीले भन्नुभयो, अरे देवता हो, तिमीहरू असली श्रोता बनेर टपक्क अगाडि आएर बसेको भए सायद मैले दिने थिएँ होला, तर तिमीहरू त व्यापारी बनेर आयो, साटासाट गर्नको लागि आएका छौ। अब विनिमय त्यही चिजको हुन्छ, लगभग दुवै पक्षको मूल्य बराबर भएको होस् क्या। तुलना गर्ने हो भने यो भागवत रूपी अमृत र तिमीहरूले स्वर्गबाट ल्याएको समुद्र मन्थन गर्दाखेरि प्राप्त भएको अमृतको यदि तुलना गर्ने हो भने कति भिन्नता छ, कति फरक छ त भन्दा, को सुधा को कथा लोके कोह काच को मणिर महान। कहाँको फुटेको एउटा काम नलाग्ने काँचको टुक्रा, कहाँको बहुमूल्य रत्न मणि। कसैले यदि भन्यो भने ए हजुर, हजुरसँग त बहुमूल्य मणि छ अरे, नीलम छ अरे, रत्न छ अरे, मसँग एउटा फुटेको काँचको टुक्रा छ, साटौँ न भन्यो भने कसैले मान्छ त? बस यही हो, भागवत अमृतको अगाडि त स्वर्गको अमृत पनि तुच्छ छ। किनभने स्वर्गको अमृत कसैले प्राप्त गर्यो भने स्वर्गको अमृतले दीर्घजीवी बनाउन सक्छ, तर लामो समय बाँच्नु मात्र ठुलो कुरा होइन अरे हजुर। जति बाँच्छौँ, जति समय यो संसारमा रहन्छौँ, आनन्दले हाँसेर मुस्कुराएर कसैलाई दुःख नदिकन, कसैलाई कष्ट नदिकन आनन्दले जिउन सक्यौँ भने त्योभन्दा राम्रो जीवन अरू कुनै होइन। भागवतजीले हामीलाई दिव्य जीवी बनाउनुहुन्छ, भागवतजीले हामीलाई अभयत्व दिनुहुन्छ अरे। स्वर्गको अमृतले अमरत्व दिन्थ्यो होला, भागवतले हामीलाई अभयत्व दिने गर्दछन्। जीवन र जगतलाई बुझाएर त्यो अन्तिम समयमा प्राण जाने बेलामा त्यो प्राण छोड्न पनि गाह्रो हुँदैन अरे के, जसले दिव्य भागवतको अध्ययन गरेको हुन्छ, श्रवण गरेको हुन्छ भने, किन उसले जीवन र जगतलाई बुझेको हुन्छ। यो सामान्य दुःखको संसारलाई छोडेर जाँदैछु, के भो त, अगाडि मेरो भगवान तयारी हुनुहुन्छ स्वागत गर्नको लागि, दिव्य म प्रभुको देशमा जाँदैछु, प्रभुको चरणमा जाँदैछु, त्यो भाव उसको हृदयमा बनिसकेको हुन्छ। त्यही भएर भागवतजीले हामीलाई अभयत्व दिने गर्नुहुन्छ, भागवतजीले हामीलाई दिव्य जीवन दिने गर्नुहुन्छ। लामो समय बाँच्नु मात्रै पर्यो भने के सजिलो छ? एकचोटि कल्पना गरौँ त, हाम्रो उमेर 1000 वर्ष प्राप्त भयो अरे, 1000 वर्ष जिउने भयौँ। अब सब छोरो आएको छ त्यो पनि छोडेर गयो, नाति आएको छ त्यो पनि छोडेर गयो, पनाति खनाति गनाति के के हो के के सब आए सब गए, सबैलाई लो मेरो फलानु त गयो भनेको छ, रोएको छ, पिण्ड तर्पणै गरेको छ, सबलाई सम्झेर रुँदै बस्नु के सजिलो छ त? लामो समय पाउनु, उमेर पाउनु मात्रै ठुलो कुरा होइन रहेछ के। जति जिउँछौँ आनन्दले जिउन पायौँ भने त्यो नै वास्तविक जीवन हुँदो रहेछ। त्यस्तो वास्तविक जीवन भागवतजीको द्वारा हामीलाई प्राप्त हुँदो रहेछ। जीवनको यथार्थलाई बुझ्न सकिँदो रहेछ। प्रेमसँग भन्नुहोस् राधे राधे। त्यही भएर त्यस्तो दिव्य भागवतजीको कथा मैले हजुरहरूलाई श्रवण गराउँछु, जुन कथा कलियुग प्रारम्भ भएको करिब करिब 30-35 वर्ष बित्दाखेरि श्री सबैभन्दा पहिलो पटक यो संसारमा साप्ताहिक विधिले नारदजीले सुन्नुभएको थियो। सनक सनन्दन सनातन सनतकुमार नाम गरेका चार कुमारहरूले सुनाउनु भएको थियो सबैभन्दा पहिलो पटक साप्ताहिक विधिले। गुरुदेव, यो त अचम्मको कुरा सुनाउनु भयो हजुरले। नारदजी एउटा गाई दुहुने समय एक घडीभन्दा एक ठाउँमा नटिक्ने नारद, नबस्ने नारद 7-7 दिनसम्म भागवत एकै ठाउँमा बसेर भागवतको कथा कसरी सुन्नुभयो? सनकादि कुमारहरूसँग कहाँ भेट भयो, कहिले भेट भयो, यो पनि बुझ्न चाहन्छौँ। बडा सुन्दर जिज्ञासा गर्नुभयो। त्यो जिज्ञासालाई मेटाउनुभन्दा पूर्व छोटो नाम सङ्कीर्तनसँगै फेरि अगाडि बढ्नेछौँ। हृदयमा कृष्णको फोटो छ, हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ,
हाम्रो छोटो छ, हृदयमा कृष्णको फोटो छ,
हृदयमा कृष्णको फोटो छ,
जीवन हाम्रो छोटो छ,
जीवन हाम्रो छोटो छ।
हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ, हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
कसैलाई धेरै दुःख छ,
कसैलाई धेरै सुख छ, कसैलाई धेरै दुःख छ।
सुख र दुःखको नाटक गरेर जीवन बिताउनु छ।
सुख र दुःखको नाटक गरेर जीवन बिताउनु छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा
कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ।
हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
जय हो।
हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
जय हो। सबैले हात माथि गरेर ताली बजाऊ आनन्दको साथमा 2 मिनट।
राजा भए पनि जानु छ, जोगी भए पनि जानु छ।
राजा भए पनि जानु छ, जोगी भए पनि जानु छ।
राजा भए पनि जानु छ, जोगी भए पनि जानु छ।
राजा राजा भए पनि जानु छ, जोगी भए पनि जानु।
गरेर जीवन बिताउनु छ।
आउनु र जानुको नाटक गरेर जीवन बिताउनु छ।
हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ।
हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ।
हाँसेर भए पनि
रोएर भए पनि जीवन बिताउनु छ।
हामीले
हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। कृष्ण कन्हैया लाल को।
आत्मा हाम्रो अमर छ, दिव्य धाममा पुर्याउँछ।
आत्मा हाम्रो अमर छ, दिव्य धाममा पुर्याउँछ।
आत्मा हाम्रो अमर छ, दिव्य धाममा पुर्याउँछ।
सबैले गाउँ।
आत्मा हाम्रो अमर छ, दिव्य धाममा पुर्याउँछ।
हरिको नाम जपेर हामीले जीवन बिताउनु छ।
हरिको नाम जपेर हामीले जीवन बिताउनु छ।
हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ।
हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ।
हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
हाँसेर भए पनि रोएर भए पनि
जीवन बिताउनु छ।
हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि
जीवन बिताउनु छ।
भक्तवत्सल भगवान को श्याम सुन्दर भगवान को
जय हो। जय।
हरेक समय यत्र तत्र विचरण गरिरहने नारद र सनकादि कुमारको भेट कहाँ भयो, कहिले भयो र कसरी 7-7 दिनसम्म एकै ठाउँमा बसेर उहाँले भागवतको कथा श्रवण गर्नुभयो। बडा सुन्दर भाव छ। एकदा हि विशालायां चत्वार ऋषयो मलाः सत्संगार्थं समायात ददृशुस्तत्र नारदम्। एक समयको कुरा हो, बद्री विशालपुरीमा सनक, सनन्दन, सनातन, सनत कुमार नाम गरेका जो ऋषिहरू हुनुहुन्थ्यो, ऋषि कुमारहरू हुनुहुन्थ्यो, बस उहाँहरू सत्सङ्गको लागि तयारी भएर बस्नु भएको। उहाँहरूको जीवन नै सत्सङ्गमय बनेको थियो, कथा मात्रैका जीवन। हर समय हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम मन्त्र जप गर्ने अनि कथा सत्सङ्ग श्रवण गर्ने। चार भाइ हुनुहुन्थ्यो, एक भाइ व्यासमा बस्ने, आनन्दले कथा सुनाउने, कथा बोल्दा बोल्दै बोल्दा बोल्दै अब थकान भयो भने फेरि उहाँ गएर तल बस्ने, अर्को भाइ आएर व्यासमा बस्ने, फेरि त्यहाँबाट सुरु गर्ने। जीवन नै सत्सङ्ग, जीवन नै आनन्द कथामय भएको थियो। उहाँहरूलाई त सत्सङ्गको नशा लागेको थियो अरे क्या, नशा लागिसकेको थियो। जसरी सामान्य खैनी सुर्ती खानेवालालाई, सामान्य चियाको नशा लाग्नेलाई पनि आफ्नो समय भएपछि भेटेन भने बेचैनी हुन थाल्दछ, त्यस्तै चाहिँ सनकादि कुमारहरूलाई सत्सङ्गको नशा लागेको थियो। एकछिन कथा सुन्न पाउनु भएन भने बेचैनी हुन्थ्यो, छटपटी हुन्थ्यो। बस्दै सत्सङ्गको तयारी गरेर बसिरहनु भएको, उताबाट श्री नारदजीको आगमन भएछ। कस्तो अवस्थामा भने अत्यन्त शून्य चित्त, दिन दुखी हुनुहुन्थ्यो नारदजी। देखेर प्रश्न गर्नुभयो, नारदजी दुःखको कारण के हो, किन आज बडा चिन्तित अवस्थामा हुनुहुन्छ, कहाँबाट आउनुभएको, कहाँ जानका लागि हिँड्नुभएको? आज नारदजीले सारा आफ्नो वृत्तान्त बताउन लाग्नुभयो। अहं तो पृथिवीं यातो ज्ञात्वा सर्वोत्तमामिति पुष्करं च प्रयागं च काशीं गोदावरीं तथा हरिक्षेत्रं कुरुक्षेत्रं श्रीरङ्गं सेतुबन्धनम् एवमादिषु तीर्थेषु भ्रममाण इतस्ततः। गुरुदेव के भनौँ खै, मैले केही दिन पृथ्वी मण्डलको परिभ्रमण गर्छु भन्ने मनमा लाग्यो। आज स्वर्ग छोडेर पृथ्वीमा भ्रमण गर्नको लागि म आएको थिएँ। मैले सुनेको, मैले देखेको, मैले बुझेको जो आनन्द पृथ्वीमा प्राप्त हुन्छ, तीर्थहरूको धेरै ठुलो महत्त्व छ अरे भनेर म सबैभन्दा पहिला परिभ्रमण गर्ने क्रममा तीर्थहरूमा गएँ। तर मैले जो इच्छा गरेको थिएँ, जो मैले कल्पना गरेको थिएँ, त्यो आनन्द मलाई प्राप्त हुन सकेन। कहाँ कहाँ गएँ त भन्दाखेरि पुष्करम च प्रयागम च काशीम गोदावरीम तथा पुष्कर क्षेत्र, प्रयागराज, काशी, गोदावरी, हरिक्षेत्र, कुरुक्षेत्र, श्रीरङ्ग, सेतुबन्ध, रामेश्वरम आदि गरेका अनेकौं तीर्थहरूमा गएँ। मैले जो कल्पना गरेर आएको थिएँ, मैले जो सुनेको थिएँ, त्यो आनन्द मलाई प्राप्त हुन सकेन। किनभने कलिकालले आफ्नो प्रभाव यति धेरै जमाइसकेको रहेछ, धेरै जस्तो व्यक्तिहरू कस्ता बनिसकेछन् अरे भने सत्यम नास्ति तपः शौचम दया दानम न विद्यते, सत्यताबाट सब च्युत भइसकेछन्। आफ्नो काम बनाउनको लागि जतिसुकै ठुलो झुट बोल्न परे पनि पछि नपर्ने खालका व्यक्तिहरू समाजमा धेरै हुन लागेछन्। शुद्धता पवित्रता भन्ने के हो त्यो बिर्सिँदै गएछन्। दयाभाव भन्ने के हो त्यो कुरा टाढा हुँदै गएछ। कर्म नगर्ने होइनन्, काम गर्छन्, तर उदरम भरिणो जीवः वारकः कूटभाषिणः। धेरै जस्ता व्यक्तिहरू कस्ता हुँदै गएछन् भने कर्म गर्ने केवल आफ्नै उदर, आफ्नै पेट भर्नको लागि, आफ्नै परिवार पाल्नको लागि मात्रै हो यो जीवन भन्ने त्यस्तो मनस्थिति राख्ने व्यक्तिहरू धेरै हुन लागेछन्। वास्तविक मानव देह परोपकारको लागि हो भन्ने कुरा नै बिर्सिन लागेछन्। कोही कसैसँग बोल्न चाहँदैन, बोलिहाल्यो भने पनि कठोर वाणी बोल्ने व्यक्तिहरू, कूट भाषण गर्नेहरू अत्यन्तै व्यक्तिहरू धेरै भएछन्। मन्दाः सुमन्दमतयोः मन्दभाग्य उपद्रुताः, अत्यन्त मन्द बुद्धि भएका, सानो चित्त भएका, स्मरण शक्ति कमजोर भएका व्यक्तिहरू बढ्दै गएछन्। तीर्थहरूमा पनि मैले त्यो जो सोचेको थिएँ त्यो आनन्द मलाई प्राप्त भएन। त्यस्ता व्यक्तिका कारणले गर्दाखेरि तीर्थहरूको शोभा नै कम बनाइदिएका रहेछन्, गरिमालाई नै कम गराइदिएका रहेछन्। फेरि मैले घर गृहस्थीहरूमा कतै आनन्द प्राप्ति हुन्छ कि? शास्त्रले त धन्यो गृहस्थ आश्रम, चार वर्णाश्रम मध्येमा गृहस्थ आश्रम जस्तो महान अरू कुनै पनि छैन भन्छ। गृहस्थीहरूको घरमा गएँ, वहाँ पनि एक सामान्य कुराहरूमा एक आपसमा झै झगडा, धेरै जस्तो परिवारमा साना साना कुरामा श्रीमान श्रीमतीकै बीचमा मेल छैन, परिवार परिवारकै बीचमा मेल छैन, आफ्ना घरमा भएका अभिभावकहरूको मान छैन, सम्मान छैन। केही महत्त्वपूर्ण कर्म गरे भने, केही आयोजना भइहाल्यो भने पनि घरमा भएका वृद्ध बाबा आमालाई सोध्दैनन् अरे धेरै जस्तो। हजुरहरू त त्यस्तो हुनुहुन्न, तर कलियुगको विशेष प्रभाव हो कि घरमा भएका वृद्ध भएका बाबा आमासँग बरु सल्लाह लिन्छन् कि लिँदैनन् थाहा हुँदैन, तर त्यस्तो अवस्थामा सल्लाह दिने प्रमुख सल्लाहकार को हुन्छ अरे थाहा छ? तरुणी प्रभुता गेहे स्यालको बुद्धिदायक। त्यो ज्ञान दिनेवाला, सल्लाह दिनेवाला चाहिँ ससुरालीतिरका सालासाली चाहिँ बरु हुन्छन् अरे अलि बढी। घरका बुवा आमालाई सोध्छन् कि सोध्दैनन् त्यो बरु थाहा छैन, तर ससुरालीमा चाहिँ अवश्य सोध्छन् अरे कि पहिला मुख्य सल्लाहकार चाहिँ सालासाली हुन्छन् अरे। अझै कलियुगको प्रभाव। त सबै यो दृश्यहरू देखिरहँदाखेरि मलाई गृहस्थीहरूमा पनि आनन्द आएन। न योगी नैव सिद्धो वा न ज्ञानी न क्रियो नरः। वास्तविक योगीहरू कम हुँदै गएछन्, सिद्ध महापुरुषहरू पनि कम हुँदै गएछन्। सबै यो कलीले आफ्नो प्रभाव चारैतिर जमाइसकेको रहेछ। गुरुदेव, मलाई कहीँ पनि आनन्द भएन। मैले याद गरेँ मेरो भगवान इष्टदेव श्री कृष्णले जहाँ अवतार लिनुभएको, के थाहा त्यो वृन्दावनमा मलाई त्यो आनन्द प्राप्त हुन्छ कि भन्ने सोचेर म श्रीधाम वृन्दावनमा गमन गरेँ। तत्राश्चर्यमया दृष्टं श्रूयतां तन् मुनीश्वराः एकातो तरुणी तत्र निषण्णा खिन्न मानसाः। जब वृन्दावन गएँ, त्यहाँ गएपछि त झन विचित्रकै दृश्य देखेँ मैले भन्नुहुन्छ। एकछिन त बडा आनन्द भएको थियो। एकातिर कलकल कलकल जमुनाजीको जल प्रवाह भइरहेको छ, हरेक गली गलीमा हैन भक्त ठाकुरको सेवा भइरहेको छ। जहाँ जाउँ आश्रम आश्रमहरूमा दिव्य भगवानका दिव्य महारासलीलाहरूको दर्शन पाइएको छ। घर घर तुलसी ठाकुर सेवा दर्शन गोविन्दजीको लागे वृन्दावन निको। त्यो दृश्य जहाँ गयो त्यहीँ राधे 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 भनेको मात्र सुन्न पाइएको छ। अरू त अरू टाङ्गा चलाउने रिक्सा चलाउनेवालाहरू पनि हर्न बजाउँदैनन्, राधे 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 गर्दै अघि पछि गरिरहेका छन्। पसलमा दिनेवालाले पनि राधे राधे भनेको छ। यतात्र तत्र सर्वत्र जहाँ गयो पनि त्यहाँ भगवानकै नाम सुनिएको छ। जुन आश्रममा गयो त्यहाँ भगवानको सेवा भएको देख्न पाइन्छ। जहाँ गयो साधु सन्तहरूको दर्शन हुन्छ, सिद्ध महापुरुषहरूको दर्शन हुन्छ। बडा आनन्द पनि लाग्यो। अनि घुम्दै घुम्दै जसै जमुनाको किनारतर्फ गएँ, त्यहाँ गएको त बडा विचित्रको दृश्य मैले देख्नु पर्यो। के त भने एकातो तरुणी तत्र निषण्ण खिन्न मानसाः। एउटी भर्खरकी युवती रहेछन्, हेर्दाखेरि 15-16 वर्षकी जस्ती देखिन्थिन्। गुरुदेव, उनका अगाडि दुईवटा पुरुषहरू हेर्दा लगभग 90-95 वर्षका जस्ता देखिने वृद्ध पुरुषहरू बेहोस भएर लडेका। ती भर्खरकी युवती तिनै पुरुषहरूलाई हेरेर रोइरहेकी। अन्य केही कन्याहरू पनि थिए त्यहाँ सेवा गर्ने, कसैले चामर हम्किरहेका, कसैले छाता उडाइरहेका, कसैले शीतल पट्टी लगाइरहेका। ती दुईवटा पुरुषहरूलाई लडेका, अचेत अवस्थामा लडेका ती वृद्ध पुरुषहरूलाई। तर ती युवती, ती कन्या रोइरहेकी थिइन्। को हुन् थाहा थिएन मलाई। म साधु सन्त, किन कसैको बीचमा पर्नु, केही पारिवारिक होला केही कारण। म सिधै अगाडि बढिरहेको। ती कन्याले मलाई, ती युवतीले मलाई देखिन्। देख्ने बित्तिकै टाढैबाट आवाज लगाइन्, भो भो साधु क्षणं तिष्ठ मस्यन्तामपि नाशयः दर्शनं तव लोकस्य सर्वथा गहरं परम्। ए साधु महाराज नारदजी, एकछिन पर्खनुहोस् भनेर मलाई बोलाइन् उनले। कसैले बोलाएपछि जानु पर्यो। म नजिकै गएर सोधेँ, देवी को हौ तिमी, किन रोइरहेकी छौ? यी लडेका यी दुई पुरुषहरू अचेत अवस्थामा देखिन्छन्, को हुन् यिनीहरू? यी सबै कन्याहरूले जो सेवा गरिरहेका छन्, को हुन् यिनीहरू? उनले आफ्नो परिचय दिँदै भन्न थालिन्, अहं भक्ति रीतिख्यात इमौ मे तनयौ मतो। मेरो नाम भक्ति देवी हो। यी लडेका दुई पुरुषहरू मेरा छोराहरू हुन्। मेरो जन्म द्रविड देशमा भएको हो। कर्णाटक आदि अनेकौं प्रान्तहरू घुम्दै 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 म श्रीधाम वृन्दावनमा आएँ। जबसम्म वृन्दावन आएकी थिइनँ तबसम्म मेरो पनि अवस्था यिनै छोराहरूको जस्तै जीर्ण शीर्ण थिए।
तर जब वृन्दावनमा आएँ, प्रत्येक दिन नवीनेव स्वरूपिणी, मैले त नयाँ नयाँ अति सुन्दर रूप प्राप्त गर्दै गएँ, तर छोराहरूमा सुधार आएन। यिनीहरू झन्भन्दा झन् वृद्ध भइरहेका छन्, अचेत अवस्थामा पुगिरहेका छन्। कारण के हो थाहा छैन गुरुदेव मलाई। देवी, यो के भन्दैछौ तिमी? छोराहरू त 90-95 वर्षका जस्ता देखिन्छन्, तिमी भर्खर के छौ, यस्तो पनि हुन्छ र? बस दुःखको कारण यही हो। म वृद्ध हुन्थेँ, छोराहरू भर्खरका हुन्थे भने त विधिको विधान हो, दुःख हुनुपर्ने कुरै थिएन। तर यहाँ त उल्टो भइरहेको छ, कारण के हो थाहा छैन। नारदजीले यसो ध्यान दृष्टि लगाएर हेर्नुभयो, यो सब कलिकालको प्रभाव रहेछ, कलिको कारणले गर्दाखेरि यो सब भइरहेको रहेछ। धन्य छ यो श्रीधाम वृन्दावन, जहाँ कलियुगमा पनि भक्ति जागृत रहेछन्। देवी, तिमीले चिन्ता गर्नु पर्दैन, यो सब कलिको प्रभाव हो, मैले ठिक पार्छु। अचेत रहेका तिम्रा दुवै पुत्रहरूलाई मैले सही बनाउनेछु। यिनीहरूलाई ज्ञानको कमी भएको रहेछ, यिनीहरूलाई साधनाको कमी भएको रहेछ, मैले त्यो वास्तविक ज्ञान दिएर यिनीहरूलाई जागृत अवस्थामा लिएर आउँछु। यो कथा कुनै वृन्दावनको मात्र होइन, हाम्रो मनरूपी मथुरामा, हाम्रो मनरूपी वृन्दावनमा जो ज्ञान र भक्तिको वैराग्यको लागि स्थान हो, कलियुगमा व्यक्तिहरू वास्तविक ज्ञान प्राप्तिको लागि अध्ययन गर्न छोडे, हजुर र हाम्रो मनरूपी मथुरा वृन्दावनको ज्ञान बुढो भयो के? वास्तविक साधना अनुष्ठानहरू कम हुँदै गए। हजुर अनि हाम्रो मनरूपी वृन्दावनको मनरूपी मथुरामा रहेको त्यो वैराग्य बुढो भयो, साधना हरायो, अनुष्ठान हरायो यो कलिकालमा। तर त्यो वृन्दावन नगरी धन्य रहेछ, कलीमा पनि भक्ति केही अंश रहेछ। देवी चिन्ता नगर, त्यो वास्तविक ज्ञान मैले दिनेछु भनेर अति सुन्दर तरिकाले सम्झाइरहनु भएको अन्तिम श्लोकमा श्री भक्ति देवीले बडा सुन्दर तरिकाले प्रार्थना गर्नुहुन्छ नारदजीको। जयति जगति मायाम यस्य काया धवस्ते वचन रचनमेकं केवलं चाकलय्य ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकल कुशल पात्रं ब्रह्मपुत्रं नतास्मि। देवी तिमी अत्यन्त धन्य। हे गुरुदेव, आज हजुरको चरण शरण मैले ग्रहण गरेकी छु। हजुरको जय जय होस्, हजुरको जय जय होस्। हजुरको एक वचनलाई शिरोधार्य गर्नाले क्षत्रिय कुलमा जन्मेका ते ध्रुव नाम गरेका बालक उनले भगवत प्राप्ति गर्न सके। हजुरकै एक वचनलाई शिरोधार्य गर्नाले दैत्य कुलमा जन्मेका एउटा बालकले भगवत साक्षात्कार गर्न सके। त्यस्ता ब्रह्माजीका मानस पुत्र हे नारदजी, हजुरको चरणमा म कोटि कोटि नमन गर्दछु। मेरो जो दुःख छ, मेरा पुत्रहरू अचेत भएर लडिरहेका छन्, उनीहरूको लाई सचेत बनाइदिनुहोस्। उनीहरूमा त्यो दिव्य चेतना आओस्, त्यो दिव्य ज्ञान आओस्, त्यो दिव्य रूप प्राप्त गर्न सकुन्। बस यो जुन कारणले म दुखी छु, मेरो दुःखलाई नाश गरिदिनुहोस् भनेर अत्यन्त सुन्दर तरिकाले प्रार्थना र पुकार स्तुति बिन्ती गर्दा गर्दै आजको अध्याय यहाँ विश्राम हुन्छ। भक्तवत्सल भगवानको, भागवत भगवानको अब लडेका बेहोस भएका ज्ञान वैराग्यलाई जगाउनको लागि नारदजीले के उपाय गर्नुहुन्छ, भोलिको दोस्रो अध्यायमा हामीले श्रवण गर्दछौँ।
जय हो।
बडा सुन्दर वृन्दावनको प्रसङ्ग चलिरहेको छ। आउनुहोस्, एउटा मिठो भजन मैले गाउँछु, त्यसपछि हाम्रा कलाकार मित्रहरूले पनि सुन्दर सुन्दर भजनहरू गाउनु नै हुनेछ। एउटा भजनको आनन्द लिनेछौँ। सँगसँगै प्रकृति पनि नाचिरहनु भएको छ आज, हैन? भजनको आनन्द लिन खोजिरहनु भएको छ, भजनको आनन्द लिएको। जय होस् भक्तवत्सल भगवानको, हरिहर भगवानको, कृष्ण कन्हैयालालको। हरे कृष्णजीले बोलाउनु भयो वृन्दावनको शीतलो छायामा। कृष्णजीले बोलाउनु भयो वृन्दावनको शीतलो छायामा। हरि वृन्दावनको शीतलो छायामा। जय हो।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभोला, प्रभु भजन कहिले नभोला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभोला, हे प्रभु भजन कहिले नभोला। जय हो। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभोला।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभोला।
जय हो। कृष्णजीले बोलाउनु भयो वृन्दावनको शीतलो छायामा, कृष्णजीले बोलाउनु भयो वृन्दावनको शीतलो छाया, ए वृन्दावनको शीतलो छायामा। हरि बोल।
शीतल छायामा। वृन्दावनलाई शोभा गर्ने पीताम्बरधारी, वृन्दावनलाई शोभा गर्ने
पीताम्बरधारी,
हाम्रो मन चोरी लाग्यो अन्यलामा पारी, लौन
अन्यलामा पारी। कृष्णजीले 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 कृष्णजीले
हाय हाय लौ लौ कृष्णजीले
कृष्णजीले बोलाउनु भयो वृन्दावनको शीतलो छायामा, श्री कृष्णले बोलाउनु भयो वृन्दावनको शीतलो छायामा।